सबैमा जय श्रीकृष्ण। धेरैको जिज्ञासा छ भोग विलास गर्ने कि नगर्ने, धर्मले के भन्छ? धेरै आफूलाई कथित धार्मिक मान्नेहरू भोग विलास गर्नु नरकको बाटो हो, भोग विलास गर्नु हुँदैन, भोग विलास त्याग्नु नै सबैभन्दा ठुलो कुरा हो भन्नुहुन्छ। तर भोग विलास नै यो प्रकृतिको महत्त्व हो। यो प्रकृतिका यावत वस्तुहरू मान्छेकै उपभोगका लागि परमात्माले बनाइदिनु भएको हो। यो संसारमा यो मानव शरीर, विभिन्न शरीरहरू भोगवृत्तिका लागि नै आत्माले धारण गरेको हो। त्यसैले यो मनलाई दबाएर जबरजस्ती तरिकाले भोग गर्ने वस्तुदेखि टाढा हुनु भनेको पुनः यो भोग गर्ने इच्छा आकांक्षा बचाइराख्नु र यसका लागि पुनः अर्को जन्म लिनु हो। त्यसैले यो जीवनमा भएका सबै आवश्यक वस्तुहरू भोग विलास गरेर ती भोग्य वस्तुहरूबाट तृप्त भएर अघाएर अनि विमुख भयो भने मात्रै सफल हुन्छ, जबरजस्ती होइन। भोग विलासबाट तृप्त हुन आवश्यक छ। त्यसैले संसारका सबै सुख भोगहरू पहिले मजाले भोग्नुहोस्, यसरी भोग्नुहोस् कि त्यसबाट पूर्ण तृप्ति मिलोस्, दोबारा ती भोग वृत्तिप्रति आशा नहोस्, त्यो वस्तुहरूप्रति त्यो वृत्तिप्रति निराशा जागोस्, अनि मात्र मुक्ति सम्भव छ। त्यसैले धेरैले भन्छन् भोग विलास, कैयौँ साधु सन्त साधु हुने, ब्रह्मचारी बस्ने, अविवाहित बस्ने, विभिन्न प्रपञ्चहरू रच्ने, कोही केही भन्ने, कोही विभिन्नका अलग अलग भाषा छन्, उनीहरूको आफ्नो बजार र मार्केट बनाउने कुरा मात्रै हो। तर यथार्थ विज्ञानको कुरा प्रकृतिलाई हेर्नुहोस्। एक दाना मकै तपाईँले रोप्नुभयो भने 100 दाना फलाउँछ। के छ? बढाउने। प्रकृतिले जहिले बढाउने कुरा गरेको छ, घटाउने कुरा गरेको छैन। अनि यो संसारका हरेक वस्तु अन्न, जल, होइन, फल फुल जे जति पनि छ यो भोगका लागि नै बनाइएको, नभए त्यसको महत्त्व के? बारीमा भएको स्याउको बुट्टामा स्याउ फलेको छ, त्यो स्याउ कसैले खाएन भने त्यो स्याउको महत्त्व केका लागि? त्यो केका लागि परमात्माले बनाउनु हो। त्यसैले संसारका हरेक वस्तु भोग गर्नका लागि नै बनाइएका हुन्। तर कुरा कहाँनिर हो भने यी भोगवृत्तिको वस्तु भोग गरेर तृप्त भइसकेपछि मानव आत्मा शुद्ध हुन्छ, मन शुद्ध हुन्छ, मन शुद्ध भए आत्मा शुद्ध हुन्छ। तर यहाँ कुरा के सिकाइँदैछ भने भोगवृत्ति गर्न हुँदैन, यो पाप हुन्छ, यो धर्म हुन्छ आदि कुराहरू गरिन्छ। तर कोही व्यक्ति पाप सम्झेर, धर्म सम्झेर, गलत या सही सम्झेर आफूले इच्छाएको भोगको चिज पनि आफ्नो मन आफैभित्र मारेर बसेको हुन्छ। त्यो जीवन त उसको जसो तसो कट्ला, तर मुक्ति हुँदैन। त्यही भोग वृद्धि भोग गर्नका लागि पनि अर्को जन्ममा कुन वस्तुको भोग कुन जुनीमा त्यो प्राप्त हुन्छ, त्यो जुनी पुनः लिएर आउनुपर्ने हुन्छ। त्यसैले त्यो मुक्ति सम्भव हुँदैन। भोग्ने कुरालाई नकारात्मक नलिनुहोस्, सकारात्मक तरिकाले भोग्नुहोस्। एकपटक भोगिसकेपछि, अनुभव लिइसकेपछि त्यसबाट तृप्ति हुनुहोस्। तृप्त भएर अब त्यो भोग विलासलाई त्याग्दै जानुहोस्। बिस्तारै बिस्तारै तपाईँको मन, वचन, कर्म, शरीर सब शुद्ध हुनेछ, आत्मजागृति हुनेछ। यो पहिलो क्लास हो। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।